Hello everyone, what's up and welcome back to the new video. आज हामीले HTML मा मेटा ट्यागको बारेमा पढ्छौँ। अब मेटा ट्यागले चाहिँ हाम्रो मेटा डाटा स्पेसिफाई गर्न एकदम हेल्प गरिरहेको हुन्छ। अब कुनै डकुमेन्टको बारेमा कुनै कुराहरू भयो, त्यसको बारेमा मेटा डाटा भनेको यस्तो डाटा जुन स्पेसली देखिँदैन होइन, नदेखे पनि त्यो हाम्रो चाहिँ काम लागेको हुन्छ। अब देखिन पनि सक्छ। अब यहाँ हेरौँ के हुन्छ। तर मेटा डाटा भन्नाले अब एडिसनल इन्फर्मेसनलाई चाहिँ बुझाउँछ कि होइन, एक्स्ट्रा इन्फर्मेसनलाई भनेको छ है। अब सेल्फ क्लोजिङ एलिमेन्ट हो भनेपछि यसलाई चाहिँ क्लोजिङ ट्याग चाहिन्न। अनि एकदेखि एक या एकभन्दा बढी मेटा ट्यागहरू हामीले प्रयोग गर्न पाइन्छ। यो हाम्रो चाहिँ do not impact the physical appearance जस्तो मैले भने त्यो रहेछ। फिजिकल एपियरेन्सलाई इम्प्याक्ट गर्दैन होइन। अब एपियरेन्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले चाहिँ राखे पनि नराखे पनि फरक पर्दैन, जे सोच चाहिँ त्यही नै भयो होइन। कसरी एड गर्ने भनेपछि हाम्रो मेटा ट्याग एड गर्नु सजिलो छ, एकदम सजिलो, त्यस्तो कुनै अप्ठ्यारो चिज छैन। हामी चाहिँ हेड एलिमेन्टमा चाहिँ हामीले मेटा ट्याग राखिन्छ है। ल, अब त्यति गाह्रो हुने कुरो भएन। अब कमेन्ट चाहिँ नगर्ने, हाइलाइट गर्ने, यसलाई हटाउनु पर्यो है, भएन यसले। हाइलाइट हामी येल्लो गरौँ न, बल्ल। ल, अब following metadata can be added भनेको यिनी चाहिँ हामीले एड गर्न सकिन्छ भने डिस्क्रिप्सन, रिफ्रेसिङ होइन, कुकिज भयो, अनि स्पेसिफिक क्यारेक्टर सेट भयो। अब के भन्छ, रिफ्रेसिङ कस्तो हुन्छ भने कुनै अवस्था पेज रिफ्रेस गर्न चाहन्नौँ हामी अटोमेटिक होइन, त्यस अवस्थामा हामीले चाहिँ यहाँ रिफ्रेसिङको मेटा डाटा एड गर्नु पाइन्छ। अनि किवर्डहरू भयो, डकुमेन्टको डेटहरू, revision date, redirection, author name set गर्नु पाइन्छ। फर इक्जाम्पल स्पेसिफाई किवर्ड भन्यो, हेर मेटामा नेम चाहिँ मेटाको नाम किवर्ड हो, कन्टेन्टहरू के कस्तो छ त भनेर कन्टेन्टभित्र राखिदिने कि किवर्डमा कन्टेन्ट भनेर राख्ने, मेटा नेम अनि किवर्ड। यसको त प्र्याक्टिकल देखाउनु पर्छ जस्तो पनि लाग्दैन मलाई। फर इक्जाम्पल जस्तो यहाँ यसले देखायो नि त, मेटामा मेटा लेख्ने अनि त्यसमा नेम, मेटाको नेम के हो, किवर्ड हो, भनेपछि कन्टेन्ट के हो, किवर्ड मात्र के राख्ने भनेर लेखेको कि यो भनेको। Description, meta name description content भनेर लेख्ने, मेटा नेम डेट रिभाइज होला, रिभाइज, ल ट्युटोरियल्स पोइन्ट भनेर कन्टेन्ट लेख्ने। Refreshing meta HTTP equivalent refresh content 5 भन्यो, यसले भनेको अटोमेटिक रिफ्रेस गर्ने 5 सेकेन्डमा, त्यही हो। अब HTTP equivalent content 5 भने 5-5 सेकेन्डमा यसले रिफ्रेस गर्छ, एभ्री 5 सेकेन्डमा रिफ्रेस गर्न। रिडाइरेक्सन भने अब रिफ्रेस कन्टेन्ट 5 अनि युआरएल भनेपछि हामी चाहिँ 5 सेकेन्डपछि अर्को पेजमा चाहिँ यसले पठाइदिन्छ भनेको, रिडाइरेक्ट गर्छ भन्न खोजेको कि। अब ठिकै छ यो भने रिफ्रेस हुँदाखेरि यसले युआरएल दियौँ भने हामीलाई यो अर्को युआरएलमा के गर्छ, पठाइदिन्छ होइन। तर अलिकति समस्या के हो भने यहाँ पनि स्ट्रिङको चाहिँ हाम्रो डबल इन्भर्टेड कोमा हुनुपर्थ्यो, त्यहाँ छैन, केही भएन, त्यहाँ लेख्नुपर्छ है। कुकिज भने HTTP इक्विभ्यालेन्टमा कुकी भन्ने कन्टेन्टहरू चाहिँ यसरी लेख्न पाइन्छ हामीले। अब कुकीहरू पनि सेट गर्न पाइयो। अथर नेम छ के अरे, नेम अथर, मेटामा क्यारेक्टर सेट हुन्छ के अरे, नेम कहाँ मेटा क्यारेक्टर सेट UTF-8 भनेर सेट गर्नु पाइन्छ के अरे, क्यारेक्टर सेटमा। अब भिडियो भने, अब भिडियोको कसरी गर्ने भनेको, अब भिडियोको लागि चाहिँ हामीले बिग 5 स्ट्याटिक पेजको लागि हाम्रो चाहिँ बिग 5 युज गर्नु पऱ्यो के अरे क्यारेक्टर सेट होइन। अनि अरू मेटामा अरू के हुन्छ यहाँ, ल एउटा प्र्याक्टिकल लेखौँ है। अब 23 Practical number 23। अब index.html। अब यहाँ हाम्रो डकुमेन्टमा होम पेज भयो नि हैन। अब होम पेजमा मेन अब हामीले खास मेटा लेख्ने भनेको चाहिँ हेडमा हो, केही भएन। यहाँ हामीले डिभ लेखेर लरेम 120 हैन, 120 भयो। अब बिआर ट्याग लेख्ने, दुई चारवटा एड गरिदिने, बिआर केही फरक पर्दैन हैन। ल अब बिआर ट्याग एड भयो, फर्मेटिङ पनि भयो। अब यसमा हामीले खास मेटा लेख्ने हो नि त, मेटा हेर, मेटा एचटिटिपी इक्विभ्यालेन्ट कन्टेन्ट छ, डिस्क्रिप्सन छ, अब किवर्ड भयो हैन, रिडाइरेक्ट कुराहरू भयो। हेर रिडाइरेक्ट पनि गर्न मिल्यो यसबाट, कन्टेन्ट पछि रिडाइरेक्ट, रिफ्रेस भने, अनि युटिएफ क्यारसेटको कुराहरू भयो, भ्यू पोर्ट भने, यो पहिल्यै छ। अब अरू त यसमा के छ र कुनै यिनी मलाई अहिलेसम्म मैले पढेँ होइन, तर यिनी पढेपछि चाहिँ बल्ल थाहा हुन्छ। तर सुरुमा हामीले चाहिँ एचटिटिपी इक्विभ्यालेन्ट रिफ्रेस छ नि, यसलाई 5 गरौँ भनेको 5 सेकेन्डमा अटोमेटिक रिफ्रेस हुन्छ कि। फर इक्जाम्पल अब यहाँ गयौँ, 5 सेकेन्डमा भयो अटोमेटिक। अब यहाँ मैले 1 गर्छु, 1 झ्याप झ्याप भएको भइ हुन्छ। हेर यहाँ हेर, यता चाहिँ यहाँ हेर्नुपर्छ, यहाँ अटोमेटिक भएको भइछ एक एक सेकेन्डमा। अब HTTPS अब नेटलिफ सगरमाथा dot netlify dot app। अब यहाँ गएर 10 सेकेन्ड पछि हामी चाहिँ URL हो कि लेख्नु पर्ने। ल अब URL मा गएर हो के अरे 10 सेकेन्डमा हामीलाई रिडाइरेक्ट गरिदिन्छ यसले हैन। अरू त के गर्नु पर्यो, त्यो नेममा डिस्क्रिप्सन जे लेख्नुहुन्छ नेम दियो एउटा मेटाको, हेर हाम्रो के गर्यो 10 सेकेन्डमा रिडाइरेक्ट गरिदियो नि। हेर अरू त केही गर्नु पर्दैन। यो त मैले चाहिँ बनाएको वेबसाइट हो, यसो प्र्याक्टिस गर्नको लागि। कोड एकदम बढिया छ, यस्तै हेर फोटोहरू चेन्ज हुने गर्ने चट्ट बनाइन्छ नि त बनाएपछि त हैन। ल अब त सक्यो। क्यारेसेटहरू यताउति गर्नु छ भने गर, बनाउनु छ चेन्ज गर्नु छ गर्ने। अरू त यसो के गर्नुपर्छ, मेटा यस्तरी हो कि मेटा लेखेर यसमा नेममा हामीले चाहिँ अथर, कन्टेन्टमा हामीले चाहिँ लेख्न सक्छौँ विशु भुसाल हैन।
अब मैले अथर लेखेँ। अब यिनी हाम्रो त्यो डाटा यहाँ सेट हुन्छ कि ब्राउजरले सर्च गर्दा ओर्दा नाम कसैले खोज्ला के गर्ला होइन, त्यतिखेर काम लाग्ने हो कि यिनी भनेको। त्यतिखेर ब्राउजर चाहिँ यहाँ गएर यसले हेर्न मिल्छ। जस्तो यहाँ भएको नभएको एउटै हो क्या, तर कोडमा चाहिँ देखाउँछ यहाँ। फर इक्जाम्पल हाम्रो यहाँ त इन्डेक्स डट एस इन्डेले चाहिँ स्पेलिङ मिस्टेक होला सायद, त्यही भएर। फर इक्जाम्पल यहाँ गएर हेर्ने इन्डे रहेछ। ल केही भएन। ल आजको भिडियो यति नै थियो मेटा ट्यागको बारेमा। मेटा भनेर नेम लेख्ने, त्यसपछि हामीले चाहिँ कुकिजहरू पनि राख्न पाइयो। फर इक्जाम्पल यहाँ कुकी जुन छ, कुकिजमा गयो भने एचटिटिपी इक्विभ्यालेन्ट भनेर कुकी हाम्रो सेट गर्न पाइन्छ, कन्टेन्टहरू यसरी। फर इक्जाम्पल अब कुकीहरू सेट गर्नु छ, अब यहाँ गएर अब यसलाई धेरै त केही छैन यसमा, त्यही पनि यसलाई अहिले हामीलाई चाहिन्न। अब ठिक छ। अब यहाँ हामीले यहाँ कुकिजहरू जुन छ नि, हेर यहाँ कुकिजहरू चाहिँ छ कि यसरी कुकी सेट हुन्छ कि यहाँ CSR token भयो होइन। हेर अब यसमा कुकी सेलेक्ट गऱ्यौँ होइन, भ्यालुहरू एक्सपायर एट भनेर साइज भने के अरे, अरू त एक्सपायर एट भने अरू त यसमा के छ र कुकीहरू चाहिँ भयो। कुकीमा अरू के सेट गरे युजर आइडी XYZ अरे, नेम विशु लेखौँ है, नेम विशु। अब यसमा कुकिजहरू यहाँ छन् के अरे, कुकीहरू यहाँ भन्दा पनि यत्रो चाहिँ हुन्छ है कुकी। यहाँ गएर हामीले यहाँबाट सेटिङमा गएर कुकिज यहाँ गएर यहाँ चाहिँ अरू सबै कुकीहरू हेर्न पाइन्छ कि। हेर रिफ्रेस गर्ने हो नि कतिखेरको छ यो, सर्ट बाई लास्ट मोडिफाइड यो होला नि, हेरौँ है sagarmatha.netlify.app। अब रिफ्रेस गरौँ है, सर्ट बाई लास्ट मोडिफाइड। अब यहाँ कुकीहरू कहाँ छ खै, छैन होला, सेट भएन, केही भएन, यसो हुनुपर्ने हो के अरे। यहाँ गएर पनि हेऱ्यौँ हामीले हेर्न त, तर कुकीहरू छैन, केही भएन, हामी ट्राई गऱ्यौँ। मेटा ट्याग भनेको यही नै हो। अब किन भएन भन्ने कुरा चाहिँ अब सर्च गर्नेमा गरिहालौँ। Control C, cookie not in browser. मलाई लाग्छ अब यसबाट सेट नहुन पनि सक्छ। हामीले चाहिँ side by side JavaScript पनि युज गर्नुपर्छ भनेको छ कि। ल भयो, हामीलाई यति एन्सर चाहिएको, अरू केही चाहिन्न। यहाँ अब जाभा स्क्रिप्ट पनि लेख्छ कि यसले, त्यस्तै लाग्छ मलाई।
डकुमेन्ट डट कुकी भनेर। ल, यो हाम्रो चाहिन्न अहिले, हैन। ल, जावास्क्रिप्ट पनि युज गर्नुपर्छ। ल, आजको भिडियो यति नै थियो। कुनै कन्फ्युजन भयो मलाई भन्ने। यो भिडियो मैले यहीँ एन्ड गरेँ।